अनेक उतारचढावका बीच आजबाट २०७७ साल बिदा भएर नयाँ वर्ष २०७८ सालमा लाग्दैछ। गएको वर्षमा नेपालमा केही महत्वपूर्ण घटना हुन पुगे, जुन सम्झन लायक छन्। २०७७ को सुरुमा खासै चर्चायोग्य घटना नभए पनि मध्यदेखि केही सकारात्मक र नकारात्मक दुवै घटनाहरू हुन पुगे। नयाँ अभ्यास भनिएको स्थानीय सरकारले केही उत्कृष्ट काम गर्न सफल भए। केहीले अघि सारेको योजना पूरा गर्न नसके पनि सुरुवात गर्दा बिस्तारै त्यसले गति लिने अपेक्षा गरिएको छ। केन्द्रदेखि स्थानीय तहमा २०७७ मिश्रित वर्ष बन्न पुग्यो। हेरौं एक रिपोर्ट।
अनेक उतारचढावका बीच आजबाट २०७७ साल बिदा भएर नयाँ वर्ष २०७८ सालमा लाग्दैछ। गएको वर्षमा नेपालमा केही महत्त्वपूर्ण घटना हुन पुगे, जुन सम्झन लायक छन्। २०७७ को सुरुमा खासै चर्चायोग्य घटना नभए पनि मध्यदेखि केही सकारात्मक र नकारात्मक दुवै घटनाहरू हुन पुगे। नयाँ अभ्यास भनिएको स्थानीय सरकारले केही उत्कृष्ट काम गर्न सफल भए। केहीले अघि सारेको योजना पूरा गर्न नसके पनि सुरुवात गर्दा बिस्तारै त्यसले गति लिने अपेक्षा गरिएको छ। २०७७ को वर्षारम्भमा राजनीतिक सामान्य भए पनि पछि मुलुकमा राजनीतिक नेतृत्वको गलत कदमको असर सरकारले बेहोर्यो। सरकारबाटै भएका कतिपय गलत कदमको असर सिङ्गो मुलुकले बेहोर्यो। राजनीतिक मात्र नभई सामाजिक क्षेत्रमा पनि यस वर्ष गाँज्न भ्यायो। विभिन्न स्थानमा आगलागीका घटना, डढेलोले पुर्याएको लाखौंको क्षति देशले बेहोर्यो। के के भयो त २०७७ सालमा? वैशाख, मन्त्री परिषदद्वारा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस। सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा अध्यादेश जारी। मन्त्री परिषदको सिफारिसमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश खारेज। जेठ, लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटिएको नेपालको नक्सा जारी। नेपालको नक्सा समेटिएको निशान छाप सर्वसम्मतिले पारित। असार, नेकपा अध्यक्ष प्रचण्डले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा मागे। नेकपा अध्यक्ष प्रचण्डद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग, नेकपाभित्र विवाद चर्कियो। साउन, नेकपा उपाध्यक्ष वामदेव गौतमद्वारा पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव प्रस्तुत, ओलीद्वारा समर्थन। भदौ, तत्कालीन नेकपाभित्र सरकार र पार्टी सञ्चालन फरक फरक अध्यक्षले गर्ने सहमति। असोज, प्रधानमन्त्रीद्वारा मन्त्री परिषदमा मन्त्रीको हेरफेर, रक्षा मन्त्रालयबाट ईश्वर पोखरेललाई बिना विभागीय मन्त्रीको जिम्मा। कार्तिक, राजनीतिक गतिरोध बढिरहेका बेला भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल नेपाल आएर राजनीतिक दल र सुरक्षा अधिकारीसँग छलफल। संविधान विपरीत वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित हुन सर्वोच्च अदालतले योग्य ठहर। तत्कालीन नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठकमा 19 पृष्ठ लामो राजनीतिक प्रस्ताव पेश गरे। ओली समूहले प्रतिवेदन फिर्ता लिन भन्दै निरन्तर विरोध गरे। भारतीय सेनाध्यक्ष मुकुन्द नरवणे 2 दिने नेपाल भ्रमणमा राष्ट्रपतिद्वारा मानार्थ प्रधान सेनापतिको दर्जाबाट सम्मान। पुस, प्रतिनिधि सभा विघटन गर्ने मन्त्री परिषदको निर्णय सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा निर्णय सदर। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेकपाका 90 भन्दा बढी सांसदद्वारा अविश्वासको प्रस्ताव दर्ता। ओली पक्ष नेकपाद्वारा केन्द्रीय कमिटी विस्तार गरी 1179 बनाउने निर्णय। नेपाल कम्युनिस्ट पार्टी विभाजित, केपी शर्मा ओलीलाई हटाएर माधव कुमार नेपाललाई अध्यक्ष बनाउने निर्णय। विघटनपछि राजनीतिक अवस्था बुझ्न चिनिया सरकारी टोली नेपालमा। माग, विघटनको निर्णय विरुद्ध सडक सङ्घर्ष, विभिन्न सङ्घ संस्था, राजनीतिक दल र नागरिक समाजद्वारा सरकारको निरन्तर विरोध। माघमा नेपालमा 10 लाख डोज कोभिड-19 विरुद्धको भ्याक्सिन कोभिसिल्ड भित्रियो। माघ 14मा खोप लगाउन सुरु गरियो। फागुन, प्रतिनिधि सभा बिउत्याउने सर्वोच्च अदालतको फैसला। सर्वोच्च अदालतद्वारा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको एकता खारेज। चैत, नेपाली काङ्ग्रेसद्वारा केपी शर्मा ओलीको राजीनामा माग्दै नयाँ सरकार बनाउने निर्णय। नयाँ सरकारका लागि काङ्ग्रेसद्वारा जसपा र माओवादी केन्द्रसँग सहकार्य गर्ने निर्णय। चीनले अनुदानमा दिएको 8 लाख खोप नेपाल भित्रियो। यी राजनीतिक घटनाक्रमबाहेक सुरुवाती 4 महिना मुलुक लकडाउनबाट आक्रान्त बन्न पुग्यो। असोजसम्म लकडाउन बेहोरेको मुलुक कार्तिकपछि बिस्तारै तङ्ग्रिँदै गयो, तर राजनीतिक घटनाक्रमले मुलुकलाई नराम्ररी गाँच्न पुग्यो। उता प्रतिनिधि सभा विघटनको असरले प्रदेश सभासम्म असर पुग्यो। प्रदेशसभामा असर पुग्दा स्थानीय सरकारमा पनि त्यसले प्रभाव पार्यो। विकास निर्माणमा भन्दा जनप्रतिनिधि राजनीतिक गतिविधिमा सक्रिय बन्न पुगे। उता आगलागीले विभिन्न जिल्ला र स्थानीय तहलाई ठुलै चोट दियो। बाँकेको नैरेनापुर, ताप्लेजुङको दोरम्बा बजार आगलागीको चपेटामा परे। ठुलो जनधनको क्षति भयो। गुल्मीका विभिन्न स्थानीय तहमा आगलागी हुँदा दमकलको अभावले धेरैले कहिले नमेटिने घाउ बोक्न बाध्य भए। देशभर डढेलो बढ्दा वर्षको साङ्मेसम्म काठमाडौँ लगायत विभिन्न क्षेत्रमा वातावरण प्रदूषण बन्न पुग्यो। हरेक स्थानीय तहले विभिन्न योजना अघि सारे पनि प्राकृतिक विपदमा ध्यान नदिँदा पुगेको असरले धेरैको चेत खुलाएको छ। विकासका नाममा भित्रिएका डोजर भन्दा पनि दमकल आवश्यक देखिएको सबैले मनन गर्न सके। यी र यस्तै आरोह अवरोहका बीच २०७७ले बिदा लिँदैछ। नयाँ वर्षको स्वागत गर्दै गर्दा केन्द्र, प्रदेश र स्थानीय सरकारले नागरिकसँग जोडिएर काम गर्नुपर्ने कुरा पक्कै मनन र समीक्षा गरे होलान्। डोजर होइन दमकलको आवश्यकता सबैले देखे होलान्। २०७७मा गरिएका कैयौँ गल्तीलाई आगामी दिनमा नदोहोरिने प्रतिबद्धता गरौँ। तर राजनीतिक रूपमा परेको असर भने २०७८मा पनि जारी रहने देखिन्छ।